बोल्छ त मेरा दुईटी बुढी हुन् भनेर भन्छ त तिमीहरूलाई के टाउको दुखो भन्छ त।
त्यतिखेर डराएको अवस्था हो नि त।
कसरी हेर्नु, कस्तो जगछक भएर बस्नु भएको छ, बिहानदेखि बेलुकासम्म लाइन हुन्छ।
भक्ता मान्छेले जेनजी आन्दोलन हुँदाखेरि किन भाग्नु पर्यो, किन लुक्नु पर्यो, यो पनि स्पष्ट भनिदिनु पर्यो तपाईँले।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, यस्तो परिस्थिति अनुसार पत्रकार पनि भाग्छन्, आगो लगाउने अनि जोगाउने त नेपाली जनताले तिमीहरू तीन भाइ चाहिँ मिलिहाल है भनेर 4 वर्षदेखि भन्दाखेरि नेपालका चर्च जति सबै जम्मा गरेको छ उसले त्यहाँनिर।
त्यहाँनिर चर्चको मान्छेहरू जम्मा भएको भन्ने कुरा
अनि भोलि सबैलाई यसले दिन सकेन भने त यसलाई हान्छ नि त भैँसी हान्नेमा छैन।
होइन। गीत गाउने दुई चारजना ऱ्यापर भन्दा बाहेक त अहिले त देखियो त मान्छे छैन।
अब हिजो माओवादी कालमा लुट्टु कहाँबाट खान्छन् होला?
एकदम होइन। तपाईँले भन्दा एउटा मलाई याद आयो, जस्तो अब त्यहाँ त अब सबै चाहिँ विदेशबाट आएको मान्छे रिटायर लाइफ बिताउने, शनिबार शनिबार मजाले आनन्दले मासु भात खाने आउँछ
अनि ट्याक्क भने ती श्रमदाताहरूले जुन पैसा पठाएका छन् विदेशबाट, अनि भोलि उसले त्यो चिज गर्न सकेन भने त उसलाई गाह्रो पर्छ।
हो। एकदम
भोलि फौज रेडी गरेको हो नि हर्केलाई त, हर्केका पछाडि जति मोर्चा फौज।
एउटा मोर्चा मात्रै हो, देशभक्त देशप्रेमी भनेर चिनिने चाहिँ उहाँ विशेष अभियन्ता पनि हुनुहुन्छ र आज हामी विशेष संवाद गर्दैछौँ उहाँसँग। दाइ, सबभन्दा अगाडि चाहिँ रविजीलाई हामी स्वागत गर्न चाहन्छु।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई आइदिनु भयो ताजा ताजा अपडेट लिएर, thank you.
स्वागत छ हजुरलाई। हजुर, आज हर्क साम्पाङ गयो प्रोग्राम गर्यो, मान्छे जनसागर ओर्लिरहेको छ त्यतिखेर।
सुन्नु न, कोही ओर्लेको छैन, सुन्नु, जहाँ पनि त्यही एउटा मुखडा देखिन्छ, उनीहरूभन्दा धेरै मिडिया हुन्छन्, अनि त्यो गाउँमा दर्शक पनि हुन्छन् क्या दाजुभाइ, हेर्न पनि आएका हुन्छन्।
होइन, काठमाडौँमा आएर यहाँनिर तपाईँको चाहिँ सिफलमा आएर जनसागर ओर्लिनु भयो त रवि चुँडाल चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अनि 10 जनाको घटक 20 जनाको घटक गरेर नेपालका चर्च जति सबै जम्मा गरेको छ उसले त्यहाँनिर।
त्यहाँनिर चर्चको मान्छेहरू जम्मा भएको भन्ने कुरा।
अनि भोलि सबैलाई यसले दिन सकेन भने त यसलाई हान्छ नि त भैँसी हान्नेमा। सबैको आफ्नो आफ्नो होला राजनीतिको एजेन्डा, सबैलाई अँगालो मारेर लिएर हिँडेको छ। भोलि यसले के दिन सक्छ ती पछाडि हिँड्ने व्यक्तिहरूलाई? यसले भन्न खोजेको के गाई सारेआम काट, गोरु सारेआम काट भन्न खोजेको त हो नि हर्केले।
प्रधानमन्त्री बन्छु भनिरहेको त
त एउटा व्यक्तिले प्रधानमन्त्री बन्नको लागि कतिवटा सभासद चाहिन्छ, कहाँबाट ल्याउँछ हर्केले?
एकदम हो। कम्तीमा पनि 158 चाहियो मिनिमम पनि।
सुन्नु न, अनि कहाँबाट ल्याउँछ? यत्रा पार्टीहरू सयौं वर्षदेखि लागेका छन्, यिनले कहिल्यै दुई तिहाई ल्याउन सकेका छैनन्।
3 करोड जनता मसँग साथमा छ भनिरहेको छ रवि दाई।
हिजो नेपाली जनतालाई खुनको गोलो बगाएर माओवादी पार्टी खोल्ने प्रचण्डले काङ्ग्रेस र एमाले भित्तामा टाँसे भनेको आज उसकै पार्टी गायब छ भने हर्केलाई हामीले त्यत्रो मानेका छैनौँ, हर्केलाई हामीले राम्रै मानेका थियौँ। तर जुन प्रकारले हर्केले आफ्नो बिहोरा देखायो, अब तपाईँले के बोल्नु भने उसको पत्ता साफ हुन्छ।
के छ यो हामी रेकर्ड गरिरहेको छौँ।
रेकर्ड तपाईँको पत्ता साफ भइसक्यो त, यता तीन भाइको पत्ता साफ भइसक्यो। उसलाई त एउटा कमान्डर बनाएको हो नि, फौज रेडी गरेको हो नि हर्केलाई त। हर्केका पछाडि जति मोर्चा फौज रेडी गरेको तपाईँको पूर्वबाट अब एउटा लडाइँ हुन्छ।
एउटा मोर्चा मात्रै हो।
सुन्नु, हर्के अब एकचोटि बोलाउँछ, त्यसपछि उसले पार्टीबाट राजीनामा दिनुपर्छ, अनि ऊ जेल जानुपर्छ। जस्तो रवि लामिछानेको भयो नि मुद्दा, त्यस्तै हर्केको बन्छ।
हजुर हो,
किनभने त्यहाँ श्रमदानको, सुन्नु न, श्रमदानको लागि आज म ठिक नहुँदा कसरी गाली गर्यो उनले, भोलि ऊ ठिक नहुँदा सबैले त्यसरी नै गाली गर्छ भने ती श्रमदाताहरूले जुन पैसा पठाएका छन् विदेशबाट, अनि भोलि उसले त्यो चिज गर्न सकेन भने त उसलाई गाह्रो पर्छ।
अर्कोले के गरेको छ त? आउँछ आउँछ हो एकदम।
आफूबाट आफै नै तरिकाले राजनीति गर्यो भने पो आफ्नो हातमा अधिकार हुन्छ त। अर्काको अधिकार लिएर आएर बोल्छ भने उसले एउटै मात्रै शब्द बोल्छ, चुनाव होस् म प्रधानमन्त्री हुन्छु।
एकदम।
उसलाई भनिदिएकै त्यही छ, उसलाई त्यो इन्तजारमा राखिएको छ, रेडी गराएको हो क्या लडाइँ गराउनलाई। उसलाई सिर्फ के छ भने चुनाव भयो कि हर्के तिमी प्रधानमन्त्री, यता रविलाई चुनाव भयो कि तिमी प्रधानमन्त्री, बालेनलाई तिमी भयो कि तिमी प्रधानमन्त्री, कुलमान चुनाव भयो कि तिमी अस्तिको लडाइँ पनि त्यसरी सबैलाई प्रधानमन्त्री दिएर एकैचोटि राजावादीलाई पनि ल्याएर झिलिपिटी पारिदिएको हो नि त, सबै मिलेरै गरेका हुन् यो काम।
ए बाबुलाई त्यही भनेको छ। हो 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 एकदम।
यो त हाम्रा हातमा रेकर्डहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङहरू जस्तो व्यक्तिलाई हामीले नेता मान्नु भनेको हाम्रो ठुलो मूर्खता हो।
हो, तपाईँले घुमाइ फिराइ चाहिँ भनेपछि विदेशबाट आएको सहयोग चाहिँ भ्रष्टाचार भएको छ भन्न खोज्नु भएको।
अनि यत्रो जुलुस, यत्रा मान्छे लिएर हिँड्ने पैसा कहाँबाट आउँछ हर्केलाई? दुई दुई गाडी तीन तीन गाडी मान्छे लिएर हिँड्छ। अनि त्यहाँबाट
होइन, सबैले आफ्नो आफ्नो खुसीले सहयोग गर्नु त पाएन नि रविजी, पाएन।
सुन्नु न, त कति चाहिँ गर्छन् त जनताले? यत्रो त गर्दैनन् होला। होटलमा सुत्नु पर्यो होला, कहीँ जाँदाखेरि खानु पर्यो होला, त्यो कति खर्च हुन्छ त्यो जुलुसमा, त्यो आन्दोलनमा कति खर्च हुन्छ।
एकदम हो हो।
अनि फेरि नेपाल सरकारको पैसा पनि लिन्न भन्छ यो।
अनि त्यो श्रमदानहरू फ्रीमा त गएका छैनन् होला, एउटा दिहाडी पनि 700को गभर्मेन्टले तोकिदिएको छ होला, त्यो मासु कहाँबाट खान्छन् होला?
एकदम हो, हो एकदम हो। होइन, तपाईँले भन्दा एउटा मलाई याद आयो, जस्तो अब त्यहाँ त अब सबै चाहिँ विदेशबाट आएको मान्छे रिटायर लाइफ बिताउने, शनिबार शनिबार मजाले आनन्दले मासु भात खाने, वनभोज खान जाऊ जस्तो आराम गर्छ त्यहाँ।
अनि ट्याक्क आराम गर्ने, अनि ठ्याक्क फेरि हेर्नु न लाउरेका श्रीमतीहरू छन्, लाउरेका छोरीहरू छन्, त्यही भित्र धेरै कुराहरू निक्लिनेवाला छन् हर्केको। यहाँ तपाईँले बुझ्नु भएकै छैन, धेरै कुरा निक्लिन्छ।
त्यहाँभित्रबाट नि अझ
यो अहिले होइन कि अब अलिक दिनमा निक्लिन्छ, यो टेन्सन नगर्दा हुन्छ।
रविजीले भने जस्तो तपाईँको अस्ति एउटा के भएको छ भने त्यो कोकला के समथिङ एउटा अभियान छ नि खानेपानीको, 7 करोडको बजेटमा 50 लाख बराबरको मासु भात खाएको देखाएको छ कि त्यहाँनिर, तपाईँले पनि हेर्नुभयो होला होइन?
खानेपानीको हो। अनि ल भन्नु अनि भने तपाईँको के गर्ने भने त जनता त हर्केका पछाडि लागे, धरानका लागे नि त, हर्केले केही गर्ला भनेर लागे, आशावादी छन् भने भोलि हर्केको पार्टी तुइयो भने ती हाम्रा दाजुभाइहरूको के हालत हुन्छ, यता रविका पछाडि कुद्नेको के हालत हुन्छ, बालेनका पछि लाग्नेको के हालत हुन्छ, कुलमानका पछि लाग्नेको के हालत हुन्छ, यो त हामीले देखिसकेका छौँ।
अझै पनि आशावादी छ। एकदम हो। हो होइन, बालेनको पछि के भन्नुभयो, बालेनको पछाडि त मान्छे रहन्छ त होइन, गीत गाउने दुई चारजना ऱ्यापर भन्दा बाहेक त अहिले त देखियो त मान्छे छैन।
कोही नै छैन। अब हिजो माओवादी कालमा लुटपाट गर्ने त हर्के हो नि त, माओवादीको ड्रेस लगाएर, त्यो त हामीले देखेका छौँ।
चन्दा उठाएको भन्ने आइरहेछ त्यो बेला।
हिजो अस्ति एउटी धमल्लीले कस्तो आरोप लगाएकी छ उसलाई, कति आरोप छ, दुधीओडीको श्रीमती ऊ छ, अनि रविलाई चाहिँ फेरि यति ओडी कोही भन्छ।
फेरि तपाईँ दुईवटा भन्दै हुनुहुन्छ, यो त प्रमाणित गर्नु पर्ला रविजी फेरि।
ए दाजुभाइ, हामीले प्रमाणित, उसले पो भन्छ त प्रमाणित, ऊ आफै बोल्छ त मेरा दुईटी बुढी हुन् भनेर भन्छ त तिमीहरूलाई के टाउको दुखो भन्छ त, रविका पाँचवटी भए पनि उसलाई के टाउको दुखो। अब यसलाई नङ्ग्याउने भनेकै रासपाले हो हर्क साम्पाङलाई, किनभने अब मेरो काम भनेको यिनीहरूलाई नङ्ग्याउने हो क्या, यी चारजनालाई नङ्ग्याएर लगेर जेल हाल्ने हो।
रासोपाले। अनि तपाईँ एक्लै अभियन्ताले गर्न सक्नुहुन्छ फेरि?
किन मैले गरेको छुइनँ त। आज दुर्गे प्रसाईलाई इलेक्ट्रोनिक बेडमा सुताइदिएको छु। तीन भाइको हेर्नु के हालत भएको छ, यसरी बाँधेका छन्।
कहाँ दुर्गा प्रसाई यतिखेर प्रधानमन्त्री बन्छु भनेर चाहिँ हिँडिरहेछ, सरकारसँग मिटिङ बसिरहेछ।
सुन्नु न त, प्रधानमन्त्री त हिजो युवराज सपलले पनि दौरा सुरुवाल सिलायो, त्यो गाँजा खाएर हिँड्ने निकोलस भूषालले पनि सिलायो, अनि आफैलाई कामी भनेर म दलित हुँ भन्ने त्यो फलामको साङ्ली बाँध्नेले त ड्रेसै बनायो।
एकदम हो।
अनि यहाँ त तपाईँका सबै आए नि अभियान त।
अहिले दुईटा केन्द्रीय समिति पाउने बित्तिकै ढुङ्गेर गइहाल्यो लम्पसारको।
अनि तपाईँ अहिले केपी बालाई कसैले गाली गर्यो भने रासपामा केन्द्रीय सदस्य पाइहाल्छ हेर्नु। त्यो भएको कारणले हिजो समानुपातिक पुराना पार्टीले यसो गर्ने भन्नेले चार भाइले के गर्दैछन्, कस्ता कस्ता मान्छेलाई निकाल्दैछन्, हिजो झोले भन्नेहरू आज के हालत हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि जसले मासु भात खान पाउँदैन त्यसले अर्कालाई मासु भातै भन्छ, जसले झोला बोक्न पाउँदैन त्यसले अर्कालाई झोले भन्छ।
हो,
अब यिनीहरूसँग त झोला बोक्ने क्षमता हुनु पर्यो। यिनका भिजन के छन्, यिनका पार्टीका मेन बुदाहरू के छन्, हामीले पढेका छौँ नि त होइन, हेरेका छौँ।
एकदम हो।
त्यो हिजो काङ्ग्रेसकै छ, त्यही भित्र छ के छ, कोहीसँग के छ, देश आगो लगाउने सिंहदरबार हर्क साम्पाङको त सुन्नु न, हर्क साम्पाङको भिजन भनेको के हो भने नेपालमा आर्मी पुलिस नराखौँ, यी चारै भाइको है, नेपालमा आर्मी पुलिस हटाइदिउँ, अदालत नराखौँ, जेल नबनाऊ, यो देशलाई युक्रेन बनाऊ, छिटो छिटो यो देशलाई आगो लगाऊँ, यसलाई भुटानीकरण गरौँ, सिक्किमकरण गरौँ जस्तो यिनीहरूलाई यसरी नै उठाएर लान्छ त्यसले, यी चारै भाइलाई उठाएर लान्छ।
होइन, देश बनाउने भिजन छ त हर्क साम्पाङको। हर्का बाद भनेको छ नि त प्रविधि संस्कृतिको। भने युक्रेन बनाउने उसमा अहिले भेनेजुएला जस्तै होला।
हेर्नु ढुक्क रहनु होला, धेर पर्दैन।
रातारात सुतेको ठाउँमा अपहरण गरेर लिएर जान्छ।
अब 6-7 दिन पछाडि हेर्नु नाङ्गो नाच हुन थाल्छ यहाँ, हेर्दै जानु तपाईँहरू। त्यो भएको कारणले गर्दाखेरि युवा आऊ देश बनाऊ भन्दै गर्दाखेरि युवा कस्ता हामी त नैतिकता हुनु पर्यो, राजनीतिक हुनु पर्यो, राष्ट्रियता बुझेको हुनु पर्यो, धर्म संस्कृति हुनु पर्यो भने अब यस्ता सिंहदरबार आगो लगाउने, बालुवाटार आगो लाउनु पर्ने, यिनीहरूले भाटभोटी, त्यो भाटभोटीको साउले के बिगारेको थियो भन्नु त?
एकदम हो, हो। होइन, अरूको तुलनामा त हर्क केही अगाडि छ नि त यसमा त।
हजारौँ मान्छेलाई रोजगारी दिएको थियो मिनबहादुर गुरुङले, हरेक पार्टीहरूलाई सहयोग गरेको थियो।
होइन, भाटभटेनी काण्डमा जोडिनु भयो उहाँ।
तपाईँको विनोद चौधरीले अहिलेसम्म कसैलाई कसलाई स्कुल बनाइदिएको छ, कसलाई हाम्रो जस्तो हाम्रो मिनबहादुर दाईले गरेका छन् त्यति काम के विनोद चौधरीले गरेको छ त? छैन नि त। त्यो भएको कारणले गर्दा यी लुटेराहरू हुन्। हिजो
होइन, पार्टीलाई सपोर्ट गर्यो, पार्टीलाई जग्गा दियो भन्ने कुरा आयो नि त रविजी,
दिन्छ त पार्टीलाई, उहाँ ट्रम्पलाई कतारले विश्वको सबभन्दा महँगो जात दियो, हाम्रा नेतालाई कसैले घडी गिफ्ट दियो भने पनि त्यही आलोचना गर्छन्, कसैले प्लेन गिफ्ट दियो भने पनि आलोचना गर्छन्।
गरेछ। हो हो,
त पाइयो नि होइन, त्यो त एउटा गिफ्ट हो नि त होइन।
खुसीले दिन त पाइयो
त्यो भएको कारणले गर्दाखेरि यो हर्क साम्पाङ भनेको एउटा राजनीति गर्ने मान्छे होइन, यो भनेको यो कुखुरा चोर हो। यसले चाहिँ तपाईँको खोटाङबाट सानामा 3टा बाख्रा 2टा कुखुरा चोरेर भागेको रहेछ।
भागेर यो धरान आएको रहेछ, धरानबाट यो अफगानिस्तान गएको रहेछ। हेर्नु, अफगानिस्तानमा गएको रहेछ।
अफगानिस्तानमा।
अनि यो धरान आइसके पछाडि विदेशबाट आइसकेपछि अब विदेशमा यसले केटासेटा चिनो, अनि यताउता टेम्पूमा हिँडेर माइकमा बोल्दै यताउता अभियान गरो, केटाले ठिक छ गरो, त्यो गरोस्, हामीलाई मतलब भएन।
रियल यही हो तपाईँले बुझ्नुभएको यो।
अनि रियल यही हो त। अनि भोलि प्रधानमन्त्री होस् हर्क साम्पाङ्ग, मलाई कुनै टेन्सन छैन, तर नैतिकताको राजनीति गर, धैर्यता हुनुपर्छ। देश जलाएर 50औं वर्ष पछाडि केपी ओली प्रधानमन्त्री बनेका छन् भनेपछि राजनीतिकमा त रोटी पोल्नुपर्छ।
एकदम। ए यो जेनजी मुभमेन्टमा तपाईँ चाहिँ हर्क साम्पाङ्ग पनि एउटा चाहिँ माथियार हो भन्नुभएको तपाईँले।
त मतियार होइन भने एउटा स्थानीय सरकारको मेयर कसरी आयो त प्रधानमन्त्री बन्नलाई?
जेनजीले बोलायो भनेको छ नि त।
त जेएनजीले बोलायो भने उसले राजनीति कसरी गर्यो त? मैले गुखा भन्दा खानु पर्यो नि त उसले, मैले भात नखा भन्दा नखानु पर्यो, अर्काले भनेको मान्ने हो भने।
देशलाई सङ्कट पर्ने बेला म त जोगाउन आएको मान्छे हो भनेको छ नि त।
अनि भोलि पहिला आगो लगाउने अनि जोगाउने। त नेपाली जनताले तिमीहरू तीन भाइ चाहिँ मिलिहाल है भनेर 4 वर्षदेखि भन्दाखेरि किन मिलेन र अहिले देश आगो लगाएर किन मिले यिनीहरू? कारण के हो यहाँ हामीले बुझ्न जरुरी छ नि त।
के छ रवि दाइ, यो विदेशीको चलखेल के हो यो खासमा?
एउटा अमेरिकाको डलर खाने, एउटा राजस्थानको आइसी खाने, एउटा युरोपियन डलर खाने, एउटा दलाई लामाको डलर खाने। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू भनेका अघि मैले भने जस्तै कटिपताङ हुन्, जस्तो चङ्गा
होइन, अहिले यिनीहरू नमिल्नुको कारण चाहिँ के त नि? जस्तो तिन भाइ त मिले, यो चाहिँ हर्क चाहिँ नमिल्नुको कारण के हो त उसो भए?
आफ्नो देशको झोला बोकेको हुनु पर्यो यिनले मिल्नलाई, आफ्ना देशका जनताले भनेको कुरामा चल्नु पर्यो यिनीहरूलाई। अब कोही दलाई लामाका कुरा सुनेका छन् कसैले, कसैले ट्रम्पको झोला बोकेका छन्, कसैले नरेन्द्र मोदीको झोला बोकेका छन्, कसैले युएसको झोला बोकेका छन्।
फरक फरक झोलै झोला बोकेको छ।
भाइ हामीले त केपी ओलीको बोकेका छौँ। केपी ओलीको झोला बोक्नु भनेकै राष्ट्रियको झोला बोक्नु हो। हामीले त हाम्रै देशको नेताको बोक्यौँ नि त। उनीहरू विदेशी झोला बोकेर आएर यो देशलाई युक्रेन बनाएर हजारौँ जेलेस्की जन्माउने योजनामा आएका छन्। अब तपाईँले हेर्नु, काङ्ग्रेस पनि छिया छिया भएर फुट्दैछ। त्यो भएको कारणले गर्दाखेरि यी जेलेस्कीहरूलाई तिनै शक्तिले हाल्छ।
एकदम हो।
अब पहिला जन्मायो, त्यहाँबाट फटाइ गरायो, अनि मैले भनेको मानेनौ भने तिमीहरूले फटाइ गरेका छौ जेलमा हालिदिन्छु भनौ, अनि फेरि निकालेर पनि ल्यायो जेल तोडेर, अनि फेरि बाँधेर लगो, बालेनलाई अब प्रधानमन्त्री बनाओ भनौ भने यी हाम्रा भाषामा आएका भए त पहिले मिल्थे, आगै लाग्दैन थियो नि।
सबै हो। एकदम।
यी त विदेशीका भाषामा आएका हुन् नि त। अनि हामीले त केपी ओलीको झोला बोक्नु भनेको त देशको झोला बोक्नु हो नि त।
होइन, केपी ओलीको कारणले गर्दा जेनजी आन्दोलन भयो, तपाईँ फेरि कसरी भन्दै हुनुहुन्छ यो त?
कुन तरिकाले केपी ओलीजीले तपाईँको यो देशको सुरक्षा निकाय, यो देशको अर्थ निकाय, यो देशको परराष्ट्रिय निकाय नेपालकै पार्लिमेन्टमा हुनुपर्छ, दिल्लीको पार्लिमेन्टमा हुनु हुँदैन। हाम्रो देशमा 200 वर्षदेखि न राणाले आफ्नो तरिकाले देश चलाउन पाए, न राजाले पाए, न हामीले पायौँ। हामीलाई साह्रै पीडित बनाए। नेपाली जनताले लोकतन्त्र पाएनन्। लोकतन्त्र भनेको लडेर लिने चिज हो, मागेर पाइँदैन भनेर जब केपी शर्मा ओलीजीले हाम्रा भाइ बहिनीहरूले बिहानदेखि बेलुकासम्म कसैले युट्युब चलाएका छन्, कसैले भ्लग बनाएका छन्, अमेरिकामा आफ्ना आइडी पठाउनुपर्छ, जापानमा आइडी पठाउनुपर्छ, प्रत्येक नेपाली नागरिकका आइडीहरू विदेशीका कब्जामा हुन्छन्।
हो।
भोलिको दिनमा नेपालमा दर्ता गर्यो भने यहीँ स्थानीय सरकारबाट पैसा लिन पाउँछन्, 3-3 महिना कुर्नु पर्दैन भनेर केपी ओलीले बोलिया थियो। अनि केपी ओलीलाई चाइना जान रोक्न दिने, चुचे नक्साको बारेमा बोल्न नदिने, लिपुलेख कालापानीको बारेमा बोल्न नदिने भनेपछि यिनलाई हामीले के गर्ने? अगरबत्ती लगाएर पूजा गर्ने त भएन भने केपी ओली सुन्नु
होइन, कुशासन भ्रष्टाचार पनि त मौलाकै हो नि त रवि दाइ, यो त तपाईँले स्वीकार्नु पर्यो नि यो कुरा त।
न, करप्सनको लागि त नेकपा एमालेको भिजनै थियो त। हामी त लडिराखेका थियौँ, हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचार धेरै भयो, स्वास्थ्यमा पनि गर्नुपर्छ। त भ्रष्टाचार कहाँबाट हुन्छ? भ्रष्टाचार मबाट हुन्छ, भ्रष्टाचार तपाईँबाट हुन्छ।
अनि त्यत्रो वर्ष शासन गर्दाखेरि किन गर्न सकिएन भन्ने कुरा हो नि त।
यस्तो नि त शासन उनीहरूको हातमा भएको भएको गर्ने त। दिल्लीको पार्लिमेन्टमा 3टा मन्त्री चलेपछि यो देशको के हालत हुन्छ? अर्थतन्त्र त्यहीँबाट हुने, परराष्ट्रिय त्यहीँबाट हुने, अनि देशको सुरक्षा निकाय त्यहीँबाट चल्ने भनेपछि हाम्रा देशमा भोलि तपाईँ प्रधानमन्त्री भयो भने ताता तेलमा त चोप्ने हुन्। त्यो भएको कारणले केपी ओलीले चाहिँ आफ्ना हातमा बनाउनु पर्छ त्यो चिज।
हामीले कहिले पनि आफ्नो तरिकाले देश बनाउन पाएनौँ, हामी आत्मनिर्भर हुन पाएनौँ। हिजो 2015 सालसम्म लिपुलेखका जनता, कालापानीका जनताले नेपाललाई भोट हालेका, अहिले कालापानी जानको लागि इन्डियाको बाटो हुँदै जानुपर्छ भने केपी ओलीले गएर त्यो कुरा उठाउँदा त विश्व हल्लियो नि त।
होइन, तपाईँले त यतिखेर त देशभक्ति भनेको केपी ओली मात्रै हो भन्न खोज्नु भएको छ त, फेरि यो के हो यो त?
अरू को छ त? होइन होइन, के सुन्नु न, केपी ओली भन्दा अगाडि को छ त भन्नु त? हिजो तपाईँ
अनि यत्रो देशभक्त मान्छेले जेनजी आन्दोलन हुँदाखेरि किन भाग्नु पर्यो, किन लुक्नु पर्यो, यो पनि स्पष्ट भनिदिनु पर्यो तपाईँले।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यस्तो परिस्थिति अनुसार पत्रकार पनि भाग्छन्, पब्लिक पनि भाग्छन्, राजा पनि देश छोडेर भाग्छन्, किनभने नेता पनि कुर्सी छोडेर भाग्छन्, किनभने उनीहरूलाई जनताको माया हुन्छ। म बसिराखेँ भने झन् ठुलो आन्दोलन होला, झन् हाम्रा जनताहरू मर्लान् भनेर हिजो राजाले पनि राजीनामा दिएर गएका हुन् नि त। त्यस्तै केपी शर्मा ओलीजीको अन्तिम स्थिति त्यही थियो नि त। अब 5 मिनट ढिलो भएको भए मार्ने प्लानिङ बनाएका थिए, अनि हाम्रो नेता मरेको भए त देशमा आउँदैन थियो। त्यही
त्यत्रो देशभक्ति मान्छेलाई कसले मार्छ भने के?
मार्ने, सुन्नु न, त्यो कुर्सी त्यस्तो छ नि त।
तपाईँ पनि देशभक्त हो, तपाईँलाई मार्छन् भने
म त अहिले त्यो कुर्सीमा छुइनँ नि त। त्यो कुर्सीमा गएपछि सबैलाई मारेका छन् त। हिजो राजा महेन्द्रलाई पनि यसरी नै सिध्याए, त किन चाइनातिर गइस्, त किन रसियातिर गइस् भनेर। राजा वीरेन्द्रको पनि त्यसरी नै हत्या गरे, मदन भण्डारीको पनि त्यसरी नै हत्या गरे। सुशील कोइरालालाई राष्ट्रिय सभा पार्टी बनाएर हामीले संविधान घोषणा गर्ने बेलामा सुशील कोइरालालाई पनि त्यही हालत गरे, देशमा नाकाबन्दी लगाइदिए। त्यो बेलामा पनि
होइन, रवि चुडालले किन बचाएन त उसो भए? तपाईँ देशभक्त मान्छे हो।
केपी ओलीले त्यतिखेर पनि चुचे नक्साको कुरा गर्नुभयो, कालापानी लिपुलेखको कुरा गर्नुभयो। हिजो 72 अगाडि ल्याएका भिजनहरू तपाईँका, हामी झापाबाट आउँदाखेरि बाउला बुवा यहाँ त अन्डरग्राउन्ड बाटो बन्छ नि भन्दा थुक्नुहुन्थ्यो। आज सरर गाडी कुद्दैछ, लडेका धरहरा उठेका छन्, रानी पोखरीमा सुकेको पानी आएको छ, तपाईँका बाटाघाटा पहाडी लोकमार्ग दैलेखमा मटी बाइकदेखि प्लेनसम्म हुने पेट्रोल खानी, त्यस्ता त्यस्ता खानीहरू पत्ता लगाए, वृद्ध भत्ता, तपाईँको सुत्केरी महिलालाई त्यति नै अधिकार, प्रत्येक घरमा 10वटा भैँसी, कृषि प्रधान देश हो नि त यो त भने हरेक भिजन ल्याउने भिजन हुन्छ क्या नेतामा। र
सबभन्दा ठुल्ठुलो भ्रष्टाचार पनि उहाँहरूकै पालामा भएको छ त फेरि।
सुन्नु न त, भ्रष्टाचारीलाई त सुन्नु न, सुन्नु न, हो भ्रष्टाचारीलाई त जेल हाल्ने हो नि त।
पोखराको काण्ड भयो।
तपाईँको यहाँ छिमेकमा काँकरभिट्टा पछाडि तपाईँको इन्डियाको सिआइबीहरूले छापा मार्दाखेरि बोराका बोरा पैसा निक्लिन्छ, त्यो नेतालाई जेल हाल्छन्, त्यसको सम्पत्ति सरकारीकरण गर्छन्। अनि हाम्रामा त्यो अधिकार छैन नि त। भ्रष्टाचारीलाई त जेल हाल्ने हो नि त। भ्रष्टाचारीको पैसा जलाउने, त्यसका फाइल जलाउने, अनि त्यहाँबाट ऊ जेल जान्छ त जाँदैन, ऊ त झन् खतरा भएर आउँछ।
त्यही त, गिरिबन्धु भ्रष्टाचार गरेको पनि त जेल हाल्नु पर्यो नि त रविजी।
त गिरिबन्धु छ भने अहिले जेनजीले बनाएका भाइ बहिनीहरूको सरकार छ त। हिजो चिया खान गए अनुसन्धान गर्ने मान्छे, हेर्नु त भने केपी दाले भन्नुभयो त यन्त्र मन्त्र तन्त्र सबै लगाओ न मसँग, गिरिबन्धु पनि लगाओ, फाइल खोल, के के छन् एनसेल काण्ड खोल, जे जे छन् सबै खोल, हामी जान रेडी छौँ।
किन डराएको होला नि त फेरि। तर डराउन त केपी भाइ यतिखेर डराएको अवस्था हो नि त।
कसरी हेर्नु कस्तो जगछक भएर बस्नु भएको छ, बिहानदेखि बेलुकासम्म लाइन हुन्छ, त्यो उमेरको मान्छे कुर्सीमा बसिया छन् सबै, कति राम्रो फेस, बा अहिले फ्रेस हुनुभएको छ, किनभने अस्ति टेन्सन थियो, अहिले टेन्सन छैन। पक्का पक्की त उहाँको प्रधानमन्त्री कन्फर्म हो, महेश दाईको गृहमन्त्री कन्फर्म हो। अब यिनीहरूलाई डर के छ भने भोलि यिनीहरू आयो भने पक्रेर हाल्छन् भन्ने डर छ।
महेश दाई गृहमन्त्री हुँदैछ यसो भए त।
100% हो नि त्यो त, तपाईँ हामीले त्यसमा त दोमतको कुरै छैन नि। किनभने तपाईँको अब के हुन्छ भने संसद बिउजिन्छ र हाम्रो संविधान खराब छ, एक दुईवटा त्रुटि खराब छन् त संविधान एक दुईवटा त्रुटि खराब छन् भने संविधान हटाउने होइन नि त। त्यो संविधान बनाउनेलाई थाहा छ नि त, यो बाटो बनाउनेलाई थाहा छ नि त, संसद भवन बनाउनेलाई थाहा छ नि कति दुःख गरेर, यिनीहरूलाई थाहा छ क्या कति दुःख गरेर बनाएको।
होइन, अदालतले संसद पुनर्स्थापना गरेन भने त यो त हुँदैन नि त रविजी। फेरि रवि दाई के हो?
सुन्नु न, अदालत भनेको जहिले पनि न्यायको पक्षमा हुन्छ। सुन्नु यता, त्यो रवि लामिछानेलाई धाक धम्की दिएर निकाले जस्तो हुँदैन नि त जहिले पनि। तपाईँको के हुन्छ भने अब संसद सुचारू हुन्छ, किनभने अहिलेको प्रधानमन्त्री भनेको नेपालको प्रथम प्रधान न्यायाधीश हुन्, उहाँलाई कानुनको बारेमा सबै थाहा छ, त्यही भएर उहाँ बोल्नुहुन्न होइन।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि राष्ट्रपतिद्वारा, पहिला पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नि उल्टाएको छ नि त, भने राष्ट्रपतिद्वारा चाहिँ यो मुद्दा उल्टिन्छ।
एकदम।
अनि पालो शेरबहादुर देउपाजीको छ, किनभने हामीले नैतिकतापूर्ण तरिकाले नै जानुपर्छ राजनीतिकमा।
एकदम हो।
हामी लोकतन्त्रवादीले मारकाटमा विश्वास गर्दैनौँ, बन्दुकको नालमा विश्वास गर्दैनौँ, लडाइँ झगडामा विश्वास गर्दैनौँ, हामी पेनमा विश्वास गर्छौँ, नमस्कार भनेर जनतालाई सम्झाउँछौँ, आँखा नहुनेलाई देखाउँछौँ, कान नहुनेलाई सुनाउँछौँ।
हाम्रो कम्युनिस्टको सिद्धान्त त्यो हो। त्यो भएको कारणले सुन्नु न,
होइन, अस्ति जेनजी आन्दोलनमा ड्याङ ड्याङ गोली चलेर बच्चाहरू मारे त दाइ, यो के हो फेरि?
सुन्नु न, सुन्नु न, त्यो सबै छानबिन हुन्छ, सुन्नु न यता। अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री महेश दाई हुन्छन्। अनि जुन 17 जना भाइ बहिनीहरू जेनजी आन्दोलनमा कसले लग्यो स्कुलबाट, त्यहाँबाट सुरु हुन्छ, कसले त्यहाँ पुर्यायो, कसले गोली चलायो, अन्धधुन्द के के भयो, घुसपेट कसको भयो, सिंहदरबार तिनै नेपालमा, नेपालभित्र 2 घन्टामा जति पनि आधुनिक स्टाइलमा बनाएका भवनहरू थिए, पुलिस चौकी, वडा कार्यालयहरू जुन भूकम्प पछाडि उठाइएका थिए, ती सबै जलेर सखाप भए। 8 खरबको क्षति भएको छ भने यसलाई उठाउने त यी चोर लुसिफरहरूले त सक्दैनन्।
हो,
हिजो
होइन, भोलि भ्रष्टाचार गरेन भने त अनि उठ्ला नि त दाइ।
सुन्नु, भ्रष्टाचार त यिनले अहिलेदेखि गर्न थाले त, कोही एमसिसीका मोतियार, कोही पूर्वबाट पश्चिमतिर सराप छ पश्चिम हेरेर, कोही पश्चिमतिर भएको मान्छेले पूर्वतिर हेरेर सराप छ, यी त आपसमै मर्न रेडी भइसकेका छन् नि त। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय अब अहिले यहाँ के छ भन्नुहुन्छ भने जेनजी आन्दोलनले एउटा फाइदा के गराएको छ भने केही नेताहरूका आँखा पनि खोलिएका छन्, पार्टीभित्र युवाहरूको समावेशी पनि भएको छ, अनि पार्टीभित्र चाहिँ नयाँ नयाँ युवाहरूको चेहरा पनि देखिएको छ, पार्टीभित्र चाहिँ नेकपा एमाले नयाँ नयाँ युवालाई निकालेको छ। अब जेनजीहरूले पनि राजनीति गर्न पाउने भए, उनीहरूले पनि बुझ्ने मौका अवसर
नेकपा एमालेमा नयाँ नयाँ भन्नाले चक्रे मिलन पनि आएको छ यतिखेर, के भन्नुहुन्छ दाइ यो?
सबै आएका छन्, सब एकदम नि दाजु। एउटा कुरा के भन्नुहुन्छ भने मिलन दाई राम्रो मान्छे हो त, 1 रुपियाँ कमाएर 1.5 रुपियाँ खर्च गर्छ मिलन दाई।
अनि हिजोको पृष्ठभूमि त उहाँको त फेरि गुन्डागर्दी हो नि त।
गुन्डागर्दी त तपाईँका अहिलेको भन्दा त कमै होला नि, सिंहदरबार जलाउने भन्दा त, बालुवाटार जलाउने भन्दा त, ब्याङ्क लुट्ने भन्दा त। हिल्टन होटल जलियो, को बर्बाद भयो? तपाईँ र म बर्बाद भएनौँ? हिल्टन होटल जल्नु भनेको ब्याङ्क डुब्नु होइन, विदेशीले त त्यो पैसा लिन्छ हेर्नु, उसले त तिर्दैन भने क्षतिपूर्ति कसको भएको छ? हाम्रो भएको छ। भने राजनीतिकमा यिनीहरूले त जलाएनन् नि कहिले पनि, यिनीहरूले त सिंहदरबार जलाएनन् होला, यिनीहरूले त बनाए, घुस पनि खाए बनाए पनि। ऊ हाम्रो गोकुल दाईले भन्नुहुन्छ त खाइयो 80 करोड, भाइ काम गरेर खाए, कुरो पुर्याएर पकडेर हाल न, विकास गर न तिमी विकास गर। गोकुल दाईले हाँकी हाँकी भन्दै त भने नेता त त्यस्तो पो हुनुपर्छ त।
विचार राखिदिनु भएकोमा रवि दाईलाई धेरै धेरै धन्यवाद, समय संवाद दिनुभएकोमा।
प्रश्न विचारमा। thank you मेरो दाजु, हस् हजुरलाई।